फेसबुक बन्द नगर्ने सरकारको निर्णय, फेरी दियो एक हप्ताको समय। के 7 दिनपछि साँच्चीकै बन्द हुन्छ त फेसबुक? नेपाल सरकारले फेसबुक, एक्स, टिकटक लगायतका सामाजिक सञ्जालहरूलाई तत्काल बन्द नगर्ने निर्णय गरेको छ। मन्त्री परिषदको पछिल्लो बैठकले सामाजिक सञ्जाल कम्पनीहरूलाई नेपालमा दर्ता हुन थप 7 दिनको समय दिने निर्णय गरेको हो। सरकारले हालै सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी नियमावली ल्याउँदै ती सञ्जालहरूलाई नेपालमा दर्ता गर्न, प्रतिनिधि नियुक्त गर्न र स्थानीय नियमन मान्न आग्रह गरेको थियो र आजसम्म म्याद दिएको थियो। तर तोकिएको म्यादभित्र अधिकांश प्लेटफर्मले यो प्रक्रिया पूरा नगरेपछि थप समय दिनुपर्ने अवस्था आएको बताइएको छ। सूचना तथा सञ्चार प्रविधि मन्त्रालयका अनुसार यदि अब पनि 7 दिनभित्र दर्ता प्रक्रिया पूरा भएन भने सरकारले कडा भन्दा कडा निर्णय लिन सक्ने संकेत दिएको छ। यस्ता कदममा सञ्जालको पहुँच सीमित गर्नु, बन्द गर्नु वा अन्य प्राविधिक कारबाही पनि पर्न सक्नेछ। सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले भनेका छन्, हामी अभिव्यक्ति स्वतन्त्रताको पक्षमा हौं, तर डिजिटल माध्यमको दुरुपयोगले समाजमा झनै गम्भीर समस्या उत्पन्न गरिरहेको छ। त्यसैले नियमन अपरिहार्य छ। नेपालमा सामाजिक सञ्जालको प्रयोग तीव्र रूपमा बढ्दो छ। करिब 1 करोड भन्दा बढी नेपाली फेसबुक प्रयोगकर्ता छन् भने टिकटक, युट्युब र इन्स्टाग्राम पनि अत्यन्त लोकप्रिय छन्। यिनै प्लेटफर्महरूबाट भ्रामक सूचना, साइबर अपराध, अश्लीलता र विभेदपूर्ण पोस्टहरू फैलिएको भन्दै सरकारले नियमन गर्नुपर्ने आवश्यकता देखेको हो। यस निर्णयप्रति प्रयोगकर्ताहरूको धारणा दुईतर्फी देखिएको छ। केहीले यो कदमलाई गोपनीयता र अभिव्यक्ति स्वतन्त्रतामाथि खतरा भनेका छन् भने अन्यले साइबर सुरक्षाको सन्दर्भमा आवश्यक कदम मानेका छन्। अब हेर्न बाँकी नै छ, आगामी 7 दिनभित्र फेसबुक, टिकटक जस्ता ठूला सञ्जालहरू नेपालमा दर्ता हुन्छन् या सरकार कडा निर्णयतर्फ उन्मुख हुनेछ, हेर्न बाँकी नै छ।